राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पदमुक्त गरेपछि डाक्टर मुकुल ढकालले घण्टी बज्न नरोकिने प्रतिक्रिया दिएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले आफू रवि लामिछाने क्लबबाट निष्कासित भएको टिप्पणी गरेका हुन्। रविको पार्टीबाट रासपा बनाउने संकल्प नरोकिने उनले उल्लेख गरेका छन्। ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घण्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने संकल्प रोकिँदैन, घण्टी बज्न रोकिँदैन, बाँकी कुरा भोलि। रासपा केन्द्रीय समितिको मंगलबार बसेको बैठकबाट उनलाई पार्टीको महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाइएको छ। रासपाको मंगलबार बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। रासपाका अनुसार ढकाल अब पार्टीमा साधारण सदस्य मात्र रहेका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेता सोभिता गौतमले अनुशासन आयोगको सिफारिस अनुसार केन्द्रीय समितिले साधारण सदस्य कायम राखेर अरू सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिइन्। उनका अनुसार ढकाललाई केन्द्रीय समितिको यो निर्णय चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न पाउने मौका समेत दिइएको छ। रासपाको विधानमा पार्टीको कुनै निर्णय उप चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन गर्न पाउने व्यवस्था छ। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। गत बुधबारको रासपाको बैठकले मुकुललाई 7 दिनका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। उनीमाथि थप कारबाही सिफारिस गर्न अनुशासन आयोगलाई जिम्मा दिइएको थियो। आयोगले ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरेको थियो। केन्द्रीय समितिको आजको बैठकमा सो सिफारिसमाथि छलफल हुँदा अधिकांश केन्द्रीय सदस्यहरूले साधारण सदस्यता कायम राख्नुपर्ने धारणा राखेका थिए। सदस्यहरूको सोही सुझावका आधारमा ढकालको साधारण सदस्यता कायम राख्दै अन्य सबै जिम्मेवारीबाट हटाउने निर्णय भएको रासपा नेताहरूको भनाइ छ।